श्री गढीमाई पञ्चवर्षीय महामेला 2081।
गढीमाई मन्दिर परिसरबाट तपाईहरूलाई यहाँ भइरहेको पूजा लगायतका दृश्यहरू देखाइरहेका छौँ र गढीमाई मन्दिरमा मङ्सिर 1 गतेदेखि पञ्चवर्षीय मेला सुरु हुने बित्तिकै यहाँ श्रद्धालुहरूको हरेक दिन घुइँचो लाग्ने गर्दछ र आज पनि बिहान 4 बजेदेखि नै यहाँ श्रद्धालुहरू लाइनमा लागेर पूजा गर्दै हुनुहुन्छ र हामी हरेक दिन यहाँका श्रद्धालुहरूको प्रतिक्रिया, त्यसै गरी यहाँका दृश्यहरू, विशेषतः पञ्चवर्षीय मेलाको महत्त्व र गढीमाई पञ्चवर्षीय मेलामा हुने सम्पूर्ण गतिविधिहरूलाई तपाईँहरू माझमा देखाइरहेका हुन्छौँ। यसै क्रममा आज पनि बिहानैदेखि श्रद्धालुहरूको भिड लागेको छ। त्यसै गरी विभिन्न स्थानबाट आउने व्यवसायहरू विशेषतः मूल पूजालाई लक्षित गरेर यहाँ आउने क्रम अझ बढेको हुनाले पनि अब यस क्षेत्रमा अझ बढी श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गरेको छ र हामी यहाँको पूजा लगायतका दृश्यहरूसँगै यहाँका श्रद्धालुहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। र यति बेला हामी मूल गढीमाई मन्दिर परिसरबाट यहाँ आएका श्रद्धालुहरूको दृश्यहरू तपाईँहरू माझमा जोडिरहेका छौँ। कतिपय श्रद्धालुहरू हिजो साँझ नै आएर यहाँ बनेका स्थानीय अस्थायी क्याम्पहरूमा बसेर अनि बिहानै नुहाइधुवाइ गरेर यहाँ आएर पूजा गर्ने प्रचलन रहेको छ। किनभने बिहान थुप्रै श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको हुनाले पनि कतिपय श्रद्धालुहरू राति नै यहाँ पुग्नुहुन्छ र अस्थायी क्याम्पमा बसेर अस्थायी टहराहरू निर्माण गरेको छ, त्यसमा बसेर बिहान 4 बजेदेखि नै लाइनमा बसेर त्यसपछि पूजा गर्नुहुन्छ। र यति बेला पनि हामी देख्न सक्छौँ करिब 1 किलोमिटर भन्दा लामो लाइन छ यहाँ श्रद्धालुहरूको। र यो पञ्चवर्षीय मेलामा जुन हुने मूल पूजाको दिन नजिकै जाँदाखेरि अझ बढी श्रद्धालुहरूको भिड लाग्ने गर्छ र आज 20औं दिन मेलाको त्यत्तिकै भिड बढिरहेको छ। र हामी दृश्यहरू देखाइरहँदाखेरि विभिन्न श्रद्धालुहरूसँगको प्रतिक्रियालाई पनि जोड्छौँ। यति बेला मसँग एकजना श्रद्धालु हुनुहुन्छ, म उहाँसँगको प्रतिक्रियालाई जोड्न चाहन्छु। तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म सर्लाहीबाट हो।
ए, यहाँको स्थानीय जस्तै हो होइन?
भयो, हाम्रो सर्लाही यो रौतहट भनौँ न, छिमेकी जिल्ला हो।
छिमेकी जिल्ला आउनुभयो।
हजुर,
अनि पूजा गरिसक्नुभयो?
गरे।
कति घन्टा लाइनमा बस्नुभयो नि?
2-3 घन्टा लाग्यो। अझै छ पछाडि छन् अझै।
कति लामो लाइन छ?
यहाँदेखि कमसेकम 2 किलोमिटर जति।
2 किलोमिटर जति लाइन छ। तपाईँ यहाँ चाहिँ आजै आउनु भएको कि आजै आउनुभयो?
आजै आएको, आज बिहानै आएको। बिहानै 8 बजीतिर आएको।
अनि गढीमाई त तपाईँले पटक पटक आइराख्नुहुन्छ होला,
होइन, यो म यो दोस्रोचोटि आएको।
पहिलाको भन्दा कतिको फरक?
पहिला आउँदा त यहाँ कुनै व्यवस्थित थिएन, अहिले कुनै व्यवस्थित भएछ। पहिला त्यस्तो व्यवस्थित थिएन, जहाँ जहाँ जाँदा पनि फोहोर हुन्थ्यो, अहिले फोहोर छैन त्यति। अब मेलाको समय आउँदैछ, त्यति बेला अब कस्तो हुन्छ त्यो त समयले बताउला।
व्यवस्थापन कस्तो लाग्यो यसपालि?
अहिले व्यवस्था ठिकै छ।
अनि
पहिला 5 वर्ष त्यो पहिलोचोटि आउँदाखेरि यहाँ पुरा फोहोर थियो, जता जता गयो ततै घिनाउने जस्तो भइसकेको थियो। अहिले त यसपालि त अलि ठिकै छ जस्तो लाग्छ मलाई,
यसपालि जे होस् व्यवस्थापन राम्रो भयो।
व्यवस्था राम्रो छ।
अनि गढीमाई को तपाईँ त यहाँको स्थानीय जस्तै पनि हुनुहुन्छ, गढीमाईको महिमाको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो? हाम्रो दर्शकहरूलाई पनि अलिकति यसको महिमाको बारेमा भनिदिनु।
श्रद्धा हो, अब श्रद्धालुहरूले परम्परादेखि चाहिँ यो पूजा आजा गर्दै आउनुभएछ, त्यही भएर श्रद्धा चाहिँ अब कतिजनालाई फल प्राप्ति पनि हुन्छ, कतिजनालाई हुँदैन। त्यसको त भगवानको लीला हो, अब त्यो त भगवान नै जान्नुन्, हामीले त के भन्ने हो।
हस्, धन्यवाद। दर्शकबिन, हामी तपाईँहरूलाई यो मन्दिर परिसरको दृश्यसँगै श्रद्धालुहरूको प्रतिक्रिया पनि जोडिरहेका छौँ र त्यो सँगै हामी यति धेरै मात्रामा दर्शनार्थीहरू आइरहँदाखेरि यसलाई व्यवस्थापन कसरी गरिन्छ, सुरक्षा व्यवस्था कस्तो हुन्छ, गढीमाई मेला, यो पञ्चवर्षीय मेलाको महत्त्व, त्यसै गरी गढीमाईको महिमाको बारेमा पनि विशेष जानकारीहरूको लागि यससँग सम्बन्धित व्यक्तित्वहरूसँगको प्रतिक्रियाहरू पनि जोड्छौँ। त्यसै गरी यहाँ आउने विभिन्न दर्शनार्थीहरूको प्रतिक्रियाहरूलाई पनि हामी निरन्तर जोडिरहन्छौँ। आमा, तपाईँहरू कहाँबाट आउनु भएको?
चितवनबाट।
चितवनबाट।
चितवन।
अलिक कति यतापट्टि फर्किदिनुहोस् न है, यतापट्टि।
ल ल ल ल,
ल, हाम्रो दर्शनार्थीसँग कुरा गर्छौँ। पहिलोचोटि आउनु भयो?
पहिलोचोटि हो।
अनि कहाँबाट सुन्नुभयो नि गढीमाईको बारेमा?
यो सुन्न त पहिल्यैदेखि सुनिरहेका थियौँ, तर जाने थाहा थिएँ। होइन, मलाई त थाहा थियो मेला लाग्छ, 5 वर्ष 5-5 वर्षमा मेला लाग्छ भन्ने थाहा थियो। आउन मन चाहिँ थियो। यसपालि चाहिँ जसरी नि जाम, त्यहाँ पुगेर आम भनेर अनि आएको।
आजै आउनुभयो कि हिजै आएर बस्नुभयो?
आज बिहान 6 बजे हिँडेको, अहिले आयौँ।
अनि कतिको सहज छ यहाँ आउन जान?
अब यत्रो जनता भएको ठाउँमा भनौँ न, एरिया पनि राम्रो, खानेपानीको सुविधा जे होस्, हामीले देखेको चाहिँ राम्रै छ यहाँको व्यवस्था। अलिकता भन्न मन लाग्यो के भने पैसा तिरेपछि भगवानको मन्दिरमा चाहिँ बिचबाट घुसाइँदो रहेछ होइन, त्यो नगरियोस्। पैसा भएको नभएको, टिकट काटेको नकाटेको समान व्यवहार गरियोस् मन्दिरमा है। त्यो सबले त्यो चाहन्छन् पनि, त्यो हुन पनि पर्छ। अब 500को टिकट काटेर अघि जाने अघि जान्छ, टिकट नकाटेर लाइनमा बसेको त लाइनको लाइनमा हुन्छ नि त। भगवानको मन्दिरमा त्यो पैसाको चलखेल चाहिँ नहोस् भन्ने हाम्रो धारणा हो।
ए, अनि गढीमाईको महिमाको बारेमा चाहिँ के के सुन्नु भएको छ त्यो पनि अलिकति भनिदिनुहोस्।
गढीमाईको बारेमा मैले सुनेको चाहिँ यहाँ चाहिँ धेरै धेरै बलि हुन्छ अरे भन्ने सुनेको छु है। तर हाम्रो मनको इच्छा चाहिँ यति ठुलो भगवानको शक्ति छ भनेरै हामी आएको। तर यो मन्दिरमा चाहिँ बलि दिने प्रथा चाहिँ हटाएर अरू अरू प्रसादले पूजा गर्दा झनै राम्रो हुन्छ कि जस्तो लाग्छ। तर यहाँको नियम विशेषता होला, पहिलादेखि चलिआएको चलन होला होइन, त्यसमा चाहिँ अब यहाँको मन्दिर समिति, अब यहाँका सबै भद्र भलाद्मीहरूले यो योजना गरेको कार्यक्रम होला, हामीलाई चाहिँ त्यस्तो लागेको हो।
हस्, धन्यवाद। दर्शकबिन, हामी विभिन्न दर्शनार्थीहरूको प्रतिक्रिया तपाईँहरू माझमा यति बेला जोडिरहेका छौँ र बिहान करिब 4-5 बजेदेखि नै यहाँ लाइन लाग्न सुरु हुन्छ र श्रद्धालुहरू साँझसम्म पनि त्यत्तिकै लाइनमा लागेर गढीमाईको दर्शन गर्छन्। यहाँको हुने हरेक गतिविधिहरूलाई हामी निरन्तर जोड्छौँ। यहाँ नेपाल मात्रै नभएर भारतका विभिन्न क्षेत्रहरूबाट, विशेष गरी बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल लगायतका क्षेत्रहरूबाट जहाँ चाहिँ हिन्दू धर्मलाई आस्था राख्ने दर्शनार्थीहरू यहाँ निरन्तर रूपमा आउँछन् र यो पञ्चवर्षीय मेलाको मुख्य विशेषता भनेकै यहाँ थुप्रै दर्शनार्थीहरू आउनु, त्यसै गरी बलि, पञ्चबलि, नरबलि यो पूजाको मुख्य विशेषता रहेको छ र हामी विभिन्न दर्शनार्थीहरूसँग प्रतिक्रिया यति बेला तपाईँहरू माझमा जोडिरहेका छौँ। अहाँ कता से एलियै?
हमने का
कनि एम्हर आउ न, कनि एम्हर आउ, बतियाइ छी।
हाँ कथी
किछो नहि हेतै।
पोखरिया घर है, पोखरिया।
कतऽ घर है? हँ, तऽ गढीमाई में पहिले से अबै छी?
हाँ,
तऽ गढीमाई एमकी बेर केहन लागल गढीमाई एलियै तऽ?
खूब निमन लागल, खूब निमन लागता।
व्यवस्थापन केहन छै? कते सहज छै दर्शन करे में माता के?
हाँ,
माता के दर्शन करेला कते के सहज छै? व्यवस्थापन केहन लागल?
पैसा वैसा दान कर दिया।
ए, पैसा दान करके एलियै।
हामी कतिपय दर्शकहरूले जसले चाहिँ नेपाली बुझ्नुहुन्न उहाँहरूको स्थानीय भाषामै हामी प्रतिक्रिया जोडिरहेका हुन्छौँ र कतिपय अवस्थामा हामी जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट विभिन्न मुलुकहरूबाट हिन्दू धर्ममा आस्था राख्ने भारत लगायतका अन्य मुलुकहरूबाट पनि दर्शनार्थीहरू आउनुहुन्छ, उहाँहरूको प्रतिक्रियाहरूलाई पनि हामी तपाईँहरू माझमा जोडिरहेका हुन्छौँ। प्रत्येक 5 वर्षमा लाग्ने गढीमाईको मेला 22, 23 र 24 गते मुख्य पूजा हुन्छ। त्यो दिन चाहिँ अझ बढी दर्शनार्थीहरू थपिने र जसले भाकल गर्नुहुन्छ त्यो भाकल अनुसारको मातालाई चढाएको खण्डमा सबै मनोकांक्षाहरू पूरा हुने आस्था भएको हुनाले पनि थुप्रै श्रद्धालुहरू यहाँ आउने गर्छन् र हामी देख्न सक्छौँ यति बेला मन्दिर परिसरमा घुइँचो लागेको छ र त्यसै गरी विशेष पूजाको लागि विभिन्न तयारीहरू पनि यति बेला भइरहेको छ।
युट्युबमा मेरो नाम भयो अर्जेन्द्र कुशवाहा। अच्छा, तपाईँको कार्ड छ? प्रशान्त ठाकुर। कहाँ घर पर्छ तपाईँको? घर कहाँ पर्छ? कैलाली।
यति बेला हामी गढीमाई मन्दिरको मूल परिसरबाट तपाईहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ बिहानैदेखि यहाँ श्रद्धालुहरूको त्यतिकै घुइँचो लागेको छ। विशेष त मूल पूजा नजिकिएसँगै अझ श्रद्धालुहरू आउने क्रम जारी छ र त्यो श्रद्धालुहरू आउँदाखेरि कतिपय श्रद्धालुहरू टाढाबाट आएका श्रद्धालुहरू यहाँ बनेको अस्थायी टहराहरूमा रातिदेखि नै बसोबास गरेर बिहान नुहाई धुवाई गरेर मन्दिरमा पूजाको लागि आउने गर्छन्। यद्यपि बिहानै आए पनि करिब 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म पनि लाइन लागेर यहाँ दर्शन हुने गर्दछ र विशेष त नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू त्यसैगरी मन्त्रीहरू आउँदाखेरि केही समयको लागि सर्वसाधारणको पूजा रोकिन्छ र त्यो सर्वसाधारणको पूजा रोकिँदाखेरि अझ बढी घुइँचो लाग्ने गर्दछ र हामी यहाँको मुख्य दृश्य तपाईहरूलाई देखाइरहेका छौँ र त्यसैसँगै श्रद्धालुहरूसँगको प्रतिक्रियालाई पनि जोडिरहेका छौँ। तपाईँ कुन ठाउँबाट आउनु भएको?
म पर्सा वीरगञ्जबाट आएको छु।
ए, भनेपछि पहिला पनि आउनु भएको थियो होला होइन?
पहिला पनि आएको हो।
गढीमाईमा सधैँ आइराख्नुहुन्छ होइन? अन्य बेलामा र यो पञ्चवर्षीय मेलामा चाहिँ कतिको श्रद्धालुहरूको घुइँचो कति, अन्य बेलामा कतिको आउनुहुन्छ श्रद्धालु?
अन्य बेलामा यस्तो छ, अन्य बेलामा सर्वसाधारण मान्छे आउँछ, भक्ति गर्न आउँछ, पूजा गर्न आउँछ, तर यो 5 वर्षे मेलामा सबभन्दा बढी यहाँ एसियाको नै टप्ने मेला हो बलि दिनेमा। त्यसले गर्दाखेरि विभिन्न ठाउँबाट, इन्डियाबाट, धेरै ठाउँबाट यहाँ भक्तजनहरू आउनुहुन्छ र बलि दिनुहुन्छ। आज होइन भोलि पर्सिदेखि त झन् भिड हुन्छ यहाँ, यति भिड हुन्छ कि मान्छे चल्न पनि गाह्रो हुन्छ जस्तो लाग्यो। त्यो बाटोघाटोमा पनि गाडी घोडा यति हुन्छ, त्यो थुप्रै भिड हुन्छ यहाँ त।
अनि पहिलाको र तुलनामा अहिले चाहिँ कतिको फरक भएको छ व्यवस्थापनहरू?
व्यवस्थापनमा त पहिलादेखि बिस्तारै सुधार हुँदै गइरहेको छ।
पहिला बाटोघाटो पनि एकदम साँग्रो थियो, अहिले ठुलो भइरहेको छ। यहाँको व्यवस्थापनहरू हिजोदेखि तपाईँको अलिकति व्यवस्थित पनि गरेको छ, किनकि गाडी घोडाको पनि पसिरहेको छैन, बाहिर राखिरहेको छ, त्यो राम्रो हो। त्यो उतातिर पार्किङ राखेको रहेछ बाहिरतिर, त्यो राम्रो व्यवस्थित भइरहेको छ। यहाँको जुन खालको एउटा सकभर उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ सबभन्दा व्यवस्थित गर्नका लागि उहाँ लाग्नुपर्छ र व्यवस्थित पनि गर्दै हुनुहुन्छ भन्ने मलाई हेर्दाखेरि लागिरहेको छ।
अनि जस्तै जसरी गढीमाईमा विश्वभरिकै हिन्दू धर्मावलम्बीहरूको आस्थाको गढ पनि भनिन्छ, तर यसलाई जुन किसिमले धार्मिक पर्यटनको हिसाबले प्रवर्धन गर्नुपर्ने त्यो प्रवर्धन हुन सकेको छैन। त्यसको लागि एउटा स्थानीयको हिसाबले तपाईँलाई के के चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
यहाँ कस्तो छ भने यहाँ मधेस प्रदेश हो। मधेस प्रदेशमा मधेस प्रदेशले अब खास गरिकन सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार मिलेर यहाँ पर्यटनहरूको लागि यहाँ अब होटलको क्षेत्रहरू राम्रो बनाउनु पर्छ, होटलको व्यवसायहरूको पनि बनाउनु पर्छ र यहाँ कमसेकम यहाँ बसोबास गर्नका लागि र यहाँको मन्दिरहरू फराकिलो पनि गर्नुपर्छ। किनकि यहाँ अब 5 वर्षीय मेला हो, 5 वर्षीय मेला होइन, यहाँको ऐतिहासिक मन्दिर हो गढीमाई मन्दिरको भक्तजनहरूको यहाँ भिडभाड हुन्छ र उहाँहरूको जुन खालको एउटा भावना जुन श्रद्धा राख्नुहुन्छ त्यो श्रद्धा पुरा पनि हुन्छ। त्यसले गर्दाखेरि यहाँ व्यवस्थित गर्नका लागि धेरैहरू यहाँ ठाउँ पनि छन्। अब चाह्यो भने पर्यटकीय क्षेत्र यहाँ बसोबासको लागि पनि आउन सक्छ, धेरै टाढाबाट आउँछ। त्यसले गर्दाखेरि यहाँ व्यवस्थित गरेपछि बासको लागि खानाको लागि सबै गरिदियो भने धेरै राम्रो हुन्छ। अब उहाँहरूको प्रयास गर्दाखेरि अब बिस्तारै बिस्तारै उहाँले गर्नुहुन्छ भने त्यो पनि मैले सुनेको र आशा राख्दैछु कि हुन्छ भोलिको दिनमा।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी विभिन्न दर्शनार्थीहरूको प्रतिक्रियालाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। विशेष गरी जसरी यो गढीमाई मन्दिर करोडौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनेको छ, यसलाई यदि प्रवर्धन गर्न सक्ने हो भने पक्कै पनि यो एउटा राम्रो पर्यटन, धार्मिक पर्यटनको केन्द्र बन्न सक्छ। त्यसको लागि तीनवटै सरकारले पहल गर्न जरुरी देखिन्छ। तीनवटै सरकारले समन्वय गरेर यहाँ भौतिक पूर्वाधार लगायत अन्य प्रवर्धनहरूको पनि जरुरी देखिन्छ र हामी निरन्तर यस्तै प्रतिक्रियाहरू तपाईँहरूमाझमा जोडिरहेका छौँ। त्यसै गरी यहाँ हुने विभिन्न गतिविधिहरूलाई पनि तपाईँहरूमाझमा देखाइरहेका छौँ। मङ्सिर 1 गतेदेखि करिब मङ्सिर महिनाभरि नै यो मेला चल्नेछ र विशेष त यो 5 वर्षीय मेलामा 22, 23 र 24 गते मूल पूजा हुनेछ। त्यो मूल पूजाको दिन सुरुमा यहाँको मुख्य तान्त्रिकले आफ्नो 5वटा अङ्गको रगत दिइसकेपछि बलि सुरु हुनेछ। यहाँ एउटा दीप छ जो चाहिँ आफै प्रज्वलन हुन्छ। माता खुसी भएपछि त्यो दीप प्रज्वलन हुने धार्मिक आस्था रहेको छ र त्यो दीप प्रज्वलन भएपछि बलि सुरु हुन्छ र जसले आफ्नो मनोकांक्षा राखेर भाकल गर्नुहुन्छ उहाँहरूले आफ्नो भाकल पुरा भएपछि मातालाई त्यो चढाउने विधि रहेको छ। पञ्चबलिमा मुसा, बोका, राँगा, सुँगुर र खरायोको बलि दिने प्रचलन छ भने त्यसै गरी परेवा पनि उडाउने प्रचलन छ। जसको मनोकांक्षा पुरा हुन्छ, मैले यो मागेको खण्डमा त्यो मनोकांक्षा पुरा भयो भनेपछि म परेवा उडाउँछु वा म कुनै बलि दिन्छु भनेर यदि कसैले भाकल गर्छन् भने त्यो भाकल पुरा हुने यहाँको धार्मिक आस्था रहेको छ। र यति बेला हामी गढीमाई मन्दिरको मूल परिसरबाट तपाईहरूलाई यहाँको दृश्य प्रस्तुत गरिरहेका छौँ। श्रद्धालुहरूको घुइँचो धेरै भएको हुनाले पनि प्रहरी प्रशासन लगायत विभिन्न स्वयंसेवक संस्थाहरूले पनि यहाँ त्यतिकै उपस्थिति रहेको छ। दर्शनार्थीहरूलाई व्यवस्थापन गर्नको लागि यहाँ सुरक्षा निकाय लगायत विभिन्न स्वयंसेवक संस्थाका व्यक्तित्वहरू पनि खटिएको हामी देख्न सक्छौँ। बिहानैदेखि श्रद्धालुहरूको भिड बढेको हुनाले पनि यहाँ व्यवस्थापन गर्न पनि त्यतिकै चुनौतीपूर्ण रहेको छ। त्यसको बावजुद पनि सुरक्षा निकायले यहाँ नियमित पूजाको लागि सकेसम्म दर्शनार्थीहरूलाई सहज हुने गरी व्यवस्थापन गरेको हामी देख्न सक्छौँ। दाइ, उहाँलाई पूजा। हामी यति बेला मन्दिर परिसरको दृश्यहरू देखाइरहँदाखेरि दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ बिहानैदेखि लामो लाइन लागेको छ। र म फेरि पनि दर्शनार्थीहरूसँग कुराकानी गर्न चाहन्छु। तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
कलैयाबाट।
कलैयाबाट?
हजुर।
यहाँको स्थानीय नै हो तपाईँहरू?
हजुर।
अनि कस्तो लाग्यो त यसपालि गढीमाईको पञ्चवर्षीय मेला, विशेष त यो 5 वर्षीय पूजामा? तपाईँ त पहिला पनि आउनु भएको थियो होला है?
त्यो पहिलादेखि त मेला गठेको छैन, अब त्यही मान्छे अलिक कम लौकिरहेको छ।
ए, अनि कति पूजा गरिसक्नुभयो तपाईँले?
पूजा गरिसके
कति घन्टा लाइनमा लाग्नु पर्यो?
लाइनमा त्यही आधी घन्टा।
ए, भनेपछि सहजै बिहानै आउनु भएको थियो। हस्, धन्यवाद। दर्शक पनि विभिन्न दर्शनार्थीहरूको प्रतिक्रियालाई पनि हामी जोडिरहेका छौँ। त्यसै गरी यहाँको दृश्यहरू पनि तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ। र हामी निरन्तर दर्शनार्थीहरूको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। यसैबीचमा केही दर्शनार्थीहरू, तपाईँहरूले पूजा गरिसक्नु भएको छ?
पूजा गरिसके, सबै राम्रो छ। जय गढीमाई, जय गढीमाई, जय गढीमाई। तपाईँहरू पनि आउनुहोस्, शोभा बनाउनुहोस् गढीमाईमा। जय मातादी, जय मातादी, जय मातादी।
जय गढी मैया, जय गढी मैया।
तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
लोकल हो, कलियाबाट ओ।
यहाँको स्थानीय हो? अनि कति घन्टा लाइन लाग्नु पर्यो नि बस्नलाई? तपाईँहरू त बिहानै आउनु भएको।
लाइन छैन, यस्तै आइछु।
अनि विगतमा पनि तपाईँहरूले थुप्रै मेला देख्नुभयो होला, यसपालि र विगतमा चाहिँ केही फरक पाउनु भयो कि भएन?
बहुत फरक छ, बहुत बहुत फरक छ। यस्तो
के फरक पाउनु भयो जस्तै?
यस्तो पहिले बहुत भिड छ, अब किदल नहीं के भीड़।
त्यो लाइनमा सजिलै दर्शन गर्न पाउनु।
सजिलो सजिलो, ठिक छ, चलो चलो चलो।
विभिन्न दर्शनार्थीहरूको प्रतिक्रिया हामी तपाईँहरू माझमा जोडिरहेका छौँ। त्यसै गरी यहाँको दृश्य निरन्तर प्राइम टेलिभिजन मार्फत हामी गढीमाई मन्दिरमा लाग्ने यो पञ्चवर्षीय मेलाका विभिन्न दृश्यहरू पनि तपाईँहरू माझमा निरन्तर जोडिरहेका छौँ। यति बेला हामी मन्दिर परिसरका दृश्यहरू तपाईँहरू माझमा जोडिरहेका छौँ।
हामी लाइभ गरिदिन सक्दैन, हाम्रो डिएस साहब हुनुहुन्छ।
यहाँ हामी देख्न सक्छौँ यति बेला थुप्रै घुइँचो लागेको छ र सुरक्षाकर्मीको उपस्थिति पनि त्यतिकै बाक्लो बनाएको छ। विशेष त यहाँ नेपाल सरकारका मन्त्री लगायत विशिष्ट व्यक्तिहरू आउँदाखेरि केही समयको लागि सर्वसाधारणहरूको पूजा रोकिन्छ र उहाँहरूले पूजा गरेर गइसकेपछि फेरि निरन्तर पूजा हुने प्रक्रिया छ। आज हामीले पाएको जानकारी अनुसार ऊर्जा मन्त्री दीपक खड्काले पनि गढीमाई मन्दिरको दर्शन गर्नुहुनेछ र उहाँ आउँदाखेरि केही समयको लागि सर्वसाधारणको पूजा रोकिन्छ। उहाँले दर्शन गरेर गइसकेपछि पुनः पूजा सुरु हुने कार्यक्रम हामीले जानकारी पाएका छौँ र हामी निरन्तर प्रतिक्रियाहरूलाई पनि जोडिरहेका छौँ। विभिन्न स्थानहरूबाट यहाँ आउनुहुन्छ।
बहुत अच्छा लगने।
तपाईँहरू कुन ठाउँबाट आउनु भएको? अलिकति यता फर्किदिनुहोस्।
She knows Hindi only. She knows Hindi only.
ए, हिंदी समझते हैं आप लोग?
हाँ,
आप लोग किस जगह से आए हैं?
हम लोग रामघरवा से आए हैं यहाँ पे।
रमदरवा कौन सा प्रदेश पड़ता है?
रामघरवा रक्सौल के पास पड़ता है।
अच्छा, तो भारत में भी,
रक्सौल के निकट में पहुंचता है। ये बहुत प्रसिद्ध है मंदिर, बहुत प्रसिद्ध है, बहुत प्रसिद्ध है।
अच्छा, भारत में भी उतना ही पर।
यहाँ आने के लिए हर दिन लोग तैयार है।
अच्छा, तो आप पहली बार आए हैं या पहले भी आ चुके?
नहीं, पहले भी आ चुके हैं, अभी भी आए हैं, आगे भी कोशिश करेंगे, रहे तो आए।
थोड़ा आगे आ सकते हैं आप, आगे आके बात करते हैं हम लोग। दर्शकबिन, हामी केही भारतीय दर्शनार्थीहरू आउनुहुन्छ, उहाँहरूले नेपाली नबुझ्दाखेरि हामी उहाँहरूको हिन्दी भाषामै पनि हामी बोलेर उहाँहरूसँग प्रतिक्रिया लिन्छौँ। र यति बेला भारतबाट आउनुभएको एकजना महिला दिदी हुनुहुन्छ मसँग, म उहाँसँगको प्रतिक्रियालाई जोड्छु। जैसे भारत में गढ़ीमाई का महिमा कैसा है, भारत में क्या सुने आपने?
बहुत अच्छा है, बहुत महत्वपूर्ण माना जाता है हम लोग के यहाँ। यहाँ रक्सौल, मोतिहारी, सुगौली, रामगढ़वा, छपवा, 70 से लोग यहाँ आना पसंद करते हैं, यहाँ तक कि बाहर तक का आना पसंद करता है।
थोड़ा और आगे आ जाइए।
नहीं, अब थोड़ा दर्शन कर लेना तो हम लोग को भी गिरा जाएंगे ना यहाँ पर।
अच्छा, तो आप पहले भी आ चुके हैं, पहले और अब में क्या फर्क?
15 साल से आ रहे हैं, अब बहुत रिकवरी किया है। पहले आते थे तो यहाँ पर पूरा खेत था, अब बहुत अच्छा हो गया है, सारा चीज का व्यवस्था भी हो गया है।
डेवलप हो गया है।
जी अच्छा, नहीं,
आप पहले बार आए हैं कि आप भी बच्चे?
दूसरी बार आए।
बच्चे के सब के बाद दूसरी बार आए हैं,
दूसरी बार। पहले कैसा लगा तो आपको यहाँ?
बहुत अच्छा मैंने एक्सपीरियंस किया इधर का, मेरे को बहुत अच्छा।
बहुत अच्छा लगा।
दर्शकवृन्द, हामी नेपाल मात्रै होइन, भारतबाट आएका विभिन्न दर्शनार्थीहरूको पनि प्रतिक्रिया जोड्ने गर्छौँ। त्यसै गरी नेपालकै कतिपय दर्शनार्थीहरू छन्, उहाँहरू पनि नेपाली भाषा नबुझ्दाखेरि हामी स्थानीय भोजपुरी तथा मैथिली भाषामा प्रतिक्रिया लिएर तपाईँहरू माझमा देखाइरहेका छौँ र यो दृश्यहरू हामी तपाईँहरूलाई निरन्तर देखाउनेछौँ। अहिले भने तपाईँहरूको ध्यान पुनः हाम्रो केन्द्रीय कार्यालयतर्फ आकर्षित गराउन चाहन्छौँ।